Welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म ठ्याक्कै यो दरबार मार्गमा छु अनि कलङ्की जान लागिरहेको छु। अब मेरो भ्लगमा यस्तै हुन्छ, बाटोको मात्र हुन्छ होइन। म नक्सलबाट भर्खरै निस्केको, अहिले त्यहाँ कलङ्कीमा मेरो एउटा काम छ, त्यही भएर त्यहाँ कलङ्की जाँदैछु। ठ्याक्क म अहिले दरबार मार्ग पुगेँ। अनि यो चाहिँ मेरो थर्ड भ्लग हुन्छ सायद, थर्ड कि फोर्थ। अब डेली भ्लग बनाऊँ भनेको, अब घुमेको सुमेको भएन, मेरो चाहिँ बाटोमा डुलेको मात्र हुने भयो क्या। ठ्याक्क यो अब त्यो घन्टाघरनिर पुगेँ म। कस्तो राम्रो देखेको है, रुखै रुख चट्ट, रोड चाहिँ सही देखिरहेको क्या। अनि कलङ्की जानको लागि चाहिँ म अब सर्टकट सर्टकट बाटो जानु पऱ्यो कि, फुट्ट कलङ्की निस्किने गरी। उता त्रिपुरेश्वर हुँदै गयो भने चाहिँ अलिक टाइम लाग्छ नि त, जाम पनि हुन्छ त्यहाँनिर। अब धरहराबाट म सुट्ट छिरेर जानु पर्यो। अहिले चाहिँ म रत्न पार्क पुगेँ है गाइज। उता चाहिँ रत्न पार्क, उताबाट चाहिँ स्ट्रेट जानुपर्छ क्या म, स्ट्रेट स्ट्रेट। अनि मलाई भन्नुहुन्थ्यो यो बाटोको मात्र भ्लग नराख भनेर। अब फेरि मेरो अरू पनि त काम ऊ हुँदैन नि त, अन्त पनि कोही जाँदैन नि त। म अब डेली बाटोमै हिँडिरहेको हुन्छु क्या, म डुलिरहेको हुन्छु नि त जहिल्यै। अब मेरो काम नै यस्तै छ, बाटोमै हिँडिराख्नुपर्छ। अनि त्यही भएर बाइकमा म नर्मल्ली भन्दा बाइकमै बेसी हुन्छु, बाइकमै बेसी नर्मल्ली हिँडिराख्ने भन्दा घुमिराख्ने भन्दा बाइकमै यता र उता गरेर हुन्छ नि त। त्यही भएर मेरो भिडियो यस्तै टाइपको हुन्छ। आज फेरि कस्तो राम्रो अरे, कस्तो राम्रो देखेको हरियाली चट्ट के। उता चाहिँ टुँडिखेल, टुँडिखेल है गाइस, त्यो टुँडिखेल कसलाई थाहा नहोला, तर सबैलाई थाहा पनि छैन नि त। सबै मेरो काठमाडौँकै सब्सक्राइबर पनि त हुनुहुन्न नि होइन, कोही कहाँको कोही कहाँको हुन्छ नि त। त्यही भएर यो चाहिँ काठमाडौँको टुँडिखेल। अब म अलि एकछिनमा धरहरामा पुग्छु। उता तल चाहिँ भृकुटी मण्डप पर्छ होइन, यो साइडतिर लेफ्ट साइड। अब यहाँबाट यो पुलबाट म टक्क लाएर मुनि हुँदै जानुपर्ने हुन्छ। कसरी आउने भन्ने गाडी त है। त्यो चाहिँ शहीद गेट है गाइस, शहीद गेट, यहाँनिर चाहिँ शहीद गेट भन्छ। मेरो चाहिँ स्ट्रेट भ्लग मात्र हुनु क्या, बाटोको मात्र के, कता कता जाने बाटो भन्दा यो चाहिँ शहीद गेट। अनि उता पऱ्यो त्यो पारी आरएनएसी। अब म चाहिँ यताबाट स्ट्रेट जान्छु के, उता जस्तो भोटे बहाल हुँदै सर्टकट बाटो कलङ्की जानु पऱ्यो भनेर टक्क लगाएर क्या। धरहरा है गाइस, धरहरा कस्तो राम्रो देखेको यहाँ। यहाँनिर चाहिँ जाम हुन्छ हुन्छ नि एकछिन चाहिँ होइन, सधैँ जाममा पर्छ नि। धरहराको अगाडि म जाममा परेको छ नेपाल टेलिकम। मेरो रुममा कस्तो सानो चटपक्क धरहरा। 5, 4, 3, 2, 1, गो। खुल्यो, जाम खुल्यो गाइस फाइनल्ली। मेरो स्ट्रेट भ्लगमा स्वागत छ तपाईँहरूलाई भन्दै गर्नु पर्ला जस्तो छ, आफ्नो अनुहार नदेखाएर होइन, बाटोको मात्र देखाउने भ्लग। कस्तो राम्रो देखेको धरहरा। अब यो कहिले खुल्छ यो धरहरा पनि खुलेको छैन होला सायद अझै। यहाँ बन्दै रहेछ नि त, अझै कामहरू सकेकै छैन जस्तो। अब यहाँबाट म यता जान्छु। यहाँको पुल पनि ट्याक्क त्यो जस्तो बनाएको कि बिजुली बजारको पुल जस्तो राम्रो छ है। मैले भिडियो गराउँदाखेरि सधैँ पानी पर्ला जस्तो गरेर, तर पानी परेन। कति दिन, 3-4 दिन भयो होइन, राति राति परिरह। आज पनि पानी परेको छैन, पर्ला पर्ला जस्तो गरिरह, अनि परेको चाहिँ छैन। त्यही भएर मौसम अलि त्यस्तो गर्मी छैन क्या। पानी पर्छ पर्छ जस्तो नपऱ्यो भने पनि गर्मी हुँदैन नि त।
सर्टकट बाटो ठ्याक्क कलङ्की पुगेँ है त। यो अन्डरपासनिर पुग्छ क्या ठ्याक्क। अब चाहिँ मलाई यता जानुपर्छ होइन, अन्डरपास हुँदै मलाई पारिपट्टि जानु छ के। यो चाहिँ ठ्याक्क कलङ्कीको मकालु पेट्रोल पम्प निरै निस्किन्छ यो बाटो। म आएको बाटो चाहिँ ताचल हुँदै आएको, डल्लु न्यु रोड हुँदै। यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो गरेर माथितिर त परि पनि सक्यो क्या। कस्तो खतरा देख्छ यो अन्डरपास। यहाँ त मेरो कति भिडियो छ भन त, यहाँको भाइरल भिडियो मेरो भन्ने नि सही लाग्छ मलाई त यो अन्डरपास चाहिँ। उही कस्तो मस्त के साउन्ड पनि उही मलाई सुन्ने। अन्त मलाई त्यहाँ पारी गएर यता पारी जानु छ क्या, त्यही भएर जाने बेला चाहिँ म अर्को बाटो जान्छु। पछाडि पछाडि मेरो पछाडि पछाडि टिप्पर आइरहेको रहेछ, ट्या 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 पारिरह, डरै लाग्ने गरी देख्नै डर लाग्छ यिनीहरू त मलाई त। कत्रो ठुलो यमराज यमराज। अब मलाई उता जानु छ के। कति गाडी आइरह, गइदिउँ कि नगइदिउँ? यत्रो गाडी जाँदा बेला कुर्नु म कुरौँ कुरौँ, रिक्स नलिउँ मलाई। म गइदिएँ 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 गइदिएँ। के भयो यसलाई फेरि यहाँ? अहिले जाँदाखेरि यो पुल मुनिबाट म ठ्याक्क भाटबाट निस्केर यहाँबाट जान्छु। अहिले जाने बेला चाहिँ अहिले आउने बेला माथिबाट आउनुपर्छ नि त, यो त्यहाँबाट आउनु मिल्दैन होला सायद। यो के हो थाहा छैन। आफ्टर 3-4 घन्टा 5 घन्टापछि बल्ल मेरो कलङ्कीको काम सक्यो या। अहिले चाहिँ म ठ्याक्कै यहाँ कलङ्की मेरो काम सकाएर ठ्याक्क निस्किसकेँ। 50भन्दा माथि गयो कि हातमा चिट थमाएर हिँड्ने, त्यही भएर यहाँ एकदम ध्यान दिएर कतिमा 30 40 45सम्म चलाउने, त्योभन्दा माथि गयो भने फेरि काम छैन, चिट काट्दै हाल्नुहुन्छ फेरि यहाँ। त्यही भएर म बिस्तारै हिँड्छु नि त होइन। म यताबाट सर्टकटबाट जान्छु कि बल्खु हुँदै, बल्खुको साइडबाट खोलाको बाटो जानु पऱ्यो, युएन पार्क भएर। चेकिङ चाहिँ मजाले भइरह्यो। के को जाम हो फेरि अझ यस्तो। यो ठ्याक्क कहाँ हो अरे यो थापाथलीको पुल। यस्तोमा त के हालिदिनु नालीमा झऱ्यो भने फेरि गाह्रो छ मलाई। को पर्नु है गाइज यता चाहिँ। अब ठ्याक यता बाटो कस्तो नराम्रो थियो, यस्तो राम्रो बनाएछ। म कति दिनपछि आयो यो बाटो, लगभग 15-16 दिनपछि आयो होला सायद यो म बाटो। राम्रो बनाएछ। अफिस सकेर यो अहिले चाहिँ 6 बजेको टाइम हो होइन, घर गइरह म। कोही हो। अब म घर पुग्न लागेँ गाइज। आजलाई यति नै, अब फेरि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई बाई।